को हुन् मन्त्री बनेका यी चर्चित चार अनुहार? नेपालको राजनीतिक वृत्तमा नयाँ तरङ्ग।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही।
पूर्ण वफादार रही।
कसरी बदलिएला देशको भविष्य? नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहणले नेपालको राजनीतिक वृत्तमा नयाँ तरङ्ग ल्याएको छ। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारले विभिन्न क्षेत्रका अनुभवी र प्रख्यात व्यक्तित्वहरूलाई समेटेर देश विकासको मार्गमा अघि बढ्ने सङ्केत दिएको छ। विशेष गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा महावीर पुन, उद्योग तथा भूमि सुधार मन्त्रीमा अनिल कुमार सिन्हा, सञ्चार सूचना तथा प्रविधि मन्त्रीमा जगदीश खरेलको नियुक्तिले जनतामा एउटा नयाँ उत्साह र आशा जगाएको छ। यो केवल मन्त्रालयको हेरफेर मात्र नभई देशको समग्र भविष्यको दिशा परिवर्तन गर्ने एउटा महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। को हुन् मन्त्री बनेका चर्चित अनुहारहरू? उनीहरूको विगत कस्तो छ? आउनुहोस् आजको सञ्चार रिपोर्टमा यसैबारे चर्चा गरौँ। नम्बर 1, महावीर पुन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा नवप्रवर्धन र प्रविधिको नायक। महावीर पुनको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा नियुक्ति नेपालको लागि एउटा ऐतिहासिक क्षण हो। उनलाई केवल एक मन्त्रीका रूपमा मात्र नभई देशमा नवप्रवर्धन, प्रविधि र सामाजिक विकासको एउटा प्रतीकका रूपमा हेरिन्छ। नेपालका दुर्गम गाउँहरूमा ताररहित इन्टरनेट पुर्याएर नेपाल वायरलेस नेटवर्किङ परियोजना मार्फत उनले जुन क्रान्ति ल्याए त्यो विश्वभरका लागि एउटा प्रेरणाको स्रोत बन्यो। उनको यो कदमले नेपालको ग्रामीण भेगमा सूचना र सञ्चारको पहुँच पुर्याई डिजिटल डिभाइड कम गर्न अतुलनीय योगदान पुर्यायो। पुनको यात्रा एक सामान्य शिक्षकबाट सुरु भएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सम्मानित व्यक्तित्वसम्म पुगेको छ। 12 वर्षसम्म शिक्षकको रूपमा काम गरेपछि सन् 1989मा उनले नेब्रास्का विश्वविद्यालयबाट विज्ञान शिक्षामा स्नातकोत्तर हासिल गरे। आफ्नो गाउँ नाङ्गी फर्केपछि उनले दिगो शिक्षाको आवश्यकता महसुस गरेर हिमाञ्चल उमाविको स्थापना गरेर कम्प्युटर शिक्षा र आय स्रोत वृद्धिलाई प्राथमिकता दिए। उनको यो कार्यले ग्रामीण भेगमा शिक्षाको महत्त्व र प्रविधिको आवश्यकतालाई उजागर गर्यो। सन् 2001मा महावीर पुनको जीवनको स्वर्णिम वर्ष बन्यो, जब बीबीसीले उनको गाउँ गाउँमा इन्टरनेट पुर्याउने महत्त्वाकांक्षी योजनालाई विश्व सामु प्रस्तुत गर्यो। यसपछि युरोप र अमेरिकाबाट आर्थिक सहयोग प्राप्त भयो र उनले नाङ्गी र राम्चे आसपासका गाउँहरूमा ताररहित इन्टरनेट सञ्चालन गर्न सफल भए। यो केवल इन्टरनेटको पहुँच मात्र थिएन, यो त ग्रामीण जीवनमा नयाँ सम्भावनाहरूको ढोका खोल्नु थियो। यसले स्थानीय उत्पादनहरूको बजारीकरण, स्वास्थ्य सेवामा पहुँच र शिक्षाको गुणस्तर सुधारमा महत्त्वपूर्ण भूमिका खेल्यो। पुन इन्टरनेट हल अफ फेम समग्र सामाजिक नवीनता पुरस्कार, जोनाथन बी पोस्टल अवार्ड र एसियाको नोबेल पुरस्कार मानिने रोमन म्याग्सेसे पुरस्कार जस्ता विभिन्न प्रतिष्ठित सम्मानहरूबाट सम्मानित भइसकेका छन्। उनी नेपालको गौरव हुन् र उनको कामले देशलाई अन्तर्राष्ट्रिय मञ्चमा चिनाउन मद्दत गरेको छ। सन् 2012मा उनले सूचना तथा प्रविधि मार्फत देश विकासका सम्भावनाहरूको खोजी र आविष्कार गर्ने उद्देश्यले मुनाफारहित संस्था राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरे। यो विशाल योजनालाई मूर्त रूप दिन उनले नेपाल सरकारको ढोका बारम्बार ढकढक्याएका थिए, जसले उनको दृढ सङ्कल्प र राष्ट्रप्रेमलाई झल्काउँछ। राष्ट्रिय आविष्कार केन्द्र अहिले नेपालमा नवप्रवर्धन र उद्यमशीलताको एउटा महत्त्वपूर्ण हब बनेको छ, जहाँ युवाहरूले आफ्ना विचारहरूलाई वास्तविकतामा बदल्ने अवसर पाइरहेका छन्। महावीर पुनको मन्त्री पदमा नियुक्तिले शिक्षा विज्ञान र प्रविधि क्षेत्रमा नयाँ आयाम थप्ने विश्वास गरिएको छ। उनको नेतृत्वमा नेपालले प्रविधि र आविष्कारको क्षेत्रमा फड्को मार्ने र युवाहरूलाई स्वदेशमै बस्न र देश विकासमा योगदान पुर्याउन प्रेरणा मिल्नेछ, अर्थात् यो अपेक्षा गरिएको छ। उनको कामले धेरै युवाहरूलाई आफ्नै देश फर्काउन र यसको विकासको लागि सेवा गर्न प्रेरित गरिरहेको छ। उनको दूरदृष्टि र व्यावहारिक कार्यशैलीले नेपालको शिक्षा प्रणालीलाई आधुनिक र समय सापेक्ष बनाउन मद्दत गर्नेछ, जसले गर्दा देशका युवाहरू विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्षम हुनेछन्। नम्बर 2, जगदीश खरेल, सञ्चार सूचना तथा प्रविधि मन्त्रीमा निष्पक्ष पत्रकारिताको प्रतिबिम्ब। जगदीश खरेलको सञ्चार सूचना तथा प्रविधि मन्त्रीमा नियुक्तिले पत्रकारिता क्षेत्रमा एउटा नयाँ आशा जगाएको छ।
इमेज टेलिभिजनका निवर्तमान प्रधान सम्पादक तथा चर्चित कार्यक्रम हटसिटका सञ्चालक खरेल आफ्नो निडर र निष्पक्ष पत्रकारिताका लागि परिचित छन्। उनले आफ्नो कार्यक्रममा नेपालका ठुल्ठुला नेता तथा व्यक्तित्वहरूलाई कडा प्रश्न सोधेर उनीहरूको जिम्मेवारी र जवाबदेहितालाई जनता सामु ल्याउने काम गरे। उनको यो शैलीले जनतामा सत्यको खोजी र सूचनाको हकप्रति जागरुकता बढाउने मद्दत गर्यो। दुई दशकभन्दा बढी समयदेखि पत्रकारितामा सक्रिय खरेलले त्रिभुवन विश्वविद्यालयबाट पत्रकारिता तथा आम सञ्चारमा स्नातकोत्तर गरेका छन्। उनको यो शैक्षिक पृष्ठभूमि र लामो पत्रकारिताको अनुभवले उनलाई सञ्चार क्षेत्रको गहिरो ज्ञान प्रदान गरेको छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको नेपालको अन्तरिम मन्त्री परिषदमा सञ्चार मन्त्री नियुक्त भएसँगै युवाहरू खुसीले गदगद भएका छन्। उनीहरूलाई खरेलको नेतृत्वमा सञ्चार क्षेत्रमा पारदर्शिता, जवाबदेहिता र स्वतन्त्रता अझ बढी सुनिश्चित हुने विश्वास छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रीको रूपमा खरेलले धेरै चुनौतीहरूको सामना गर्नुपर्नेछ। नेपालमा अहिले पनि सञ्चार माध्यमहरूको स्वतन्त्रता, सूचनाको पहुँच र प्रविधिको विकासमा धेरै काम गर्न बाँकी छ। उनको नेतृत्वमा फेक न्युज नियन्त्रण, डिजिटल साक्षरता वृद्धि र सञ्चार माध्यमहरूको गुणस्तर सुधारमा महत्त्वपूर्ण कदम चालिने अपेक्षा गरिएको छ। खरेलको इमान्दारिता र निष्पक्षताले सञ्चार क्षेत्रलाई थप व्यावसायिक र विश्वसनीय बनाउन मद्दत गर्नेछ। उनको नियुक्तिले नेपाली सञ्चार क्षेत्रमा एउटा नयाँ अध्याय सुरु हुने र जनताले थप विश्वसनीय र तथ्यपरक सूचना पाउने अपेक्षा गरिएको छ। नम्बर 3, अनिल कुमार सिन्हा, उद्योग तथा भूमि सुधार मन्त्रीमा न्याय र विकासको समन्वय। अनिल कुमार सिन्हाको उद्योग तथा भूमि सुधार मन्त्रीमा नियुक्ति नेपालको न्यायपालिका र कार्यपालिका बीचको एउटा महत्त्वपूर्ण समन्वयको रूपमा हेरिएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश सिन्हा आफ्नो इमान्दारिता र न्यायपूर्ण फैसलाका लागि परिचित मानिन्छन्। उनलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र कानुन मन्त्रालयको जिम्मेवारी समेत दिएको छ। यसअघि कानुन मन्त्रालयको जिम्मेवारी गृहमन्त्री ओमप्रकाश अर्यालले सम्हाल्दै आएका थिए। सिन्हा 17 साउन 2073मा सर्वोच्च अदालतको न्यायाधीश नियुक्त भएका थिए र 65 वर्ष उमेर हदका कारण 14 कार्तिक 2080मा निर्वृत्त भएका थिए। उनको यो लामो न्यायिक अनुभवले उनलाई देशको कानुन र न्यायिक प्रक्रियाको गहिरो ज्ञान प्रदान गरेको छ। मन्त्री बनेसँगै युवाहरूले समेत खुसी व्यक्त गरिरहेका छन्। उनीहरूलाई सिन्हाको नेतृत्वमा भूमि सम्बन्धी विवादको समाधान, उद्योगको विकास र कानुनी शासनको सुदृढीकरणमा महत्त्वपूर्ण कदम चालिने विश्वास छ। उद्योग तथा भूमि सुधार मन्त्रीको रूपमा सिन्हाले धेरै जटिल समस्याहरूको सामना गर्नुपर्नेछ। नेपालमा अहिले पनि भूमि सम्बन्धी विवाद, अव्यवस्थित औद्योगिकरण र सहरी क्षेत्रमा धेरै समस्याहरू छन्। उनको नेतृत्वमा भूमि सुधार कार्यक्रमलाई अघि बढाउने, उद्योगहरूलाई प्रोत्साहन गर्ने र कानुनको शासनलाई थप सुदृढ बनाउने अपेक्षा गरिएको छ। सिन्हाको न्यायिक पृष्ठभूमिले उनलाई कुनै पनि निर्णय लिँदा निष्पक्ष र न्यायपूर्ण तरिकाले काम गर्न मद्दत गर्नेछ। उनको नियुक्तिले नेपालको उद्योग, भूमि व्यवस्थापन र कानुनी क्षेत्रमा एउटा नयाँ दिशा प्रदान गर्ने र जनताले न्याय र विकासको प्रत्यक्ष अनुभूति गर्न पाउने अपेक्षा गरिएको छ। नम्बर 4, डाक्टर मदन परियार, कृषि मन्त्री, जलवायु परिवर्तन र कृषि रूपान्तरणका संवाहक। डाक्टर मदन परियारको कृषि मन्त्रीमा नियुक्ति नेपालको कृषि क्षेत्रका लागि एउटा महत्त्वपूर्ण मोड हो। समता फाउन्डेसनका अध्यक्ष तथा वरिष्ठ जलवायु तथा कृषिविज्ञ डाक्टर परियार आफ्नो ज्ञान र अनुभवका लागि परिचित छन्। उनले यसअघि संविधान सभाको राज्य पुनर्संरचना उच्च स्तरीय आयोगको संयोजक रहेर काम गरेका थिए। उनको यो अनुभवले उनलाई देशको संरचनात्मक समस्या र समाधानको गहिरो ज्ञान प्रदान गरेको छ। डाक्टर परियार अध्यक्ष रहेको समता फाउन्डेसन 2009मा स्थापना भएको हो। यसले जातीय भेदभावमुक्त समाज निर्माणका लागि काम गर्दै आएको छ। यो संस्था दलित तथा अन्य अल्पसंख्यक समुदायको अधिकार र समावेशिताको लागि अनुसन्धान, नीति निर्माण, मानव अधिकार र नेतृत्व विकासका लागि सक्रिय छ। उनको यो सामाजिक कार्यले उनलाई ग्रामीण भेगका समस्या र आवश्यकताको गहिरो बुझाइदिएको छ। कृषि मन्त्रीको रूपमा डाक्टर परियारले धेरै चुनौतीहरू सामना गर्नुपर्नेछ। नेपालमा अहिले पनि परम्परागत कृषि प्रणाली, जलवायु परिवर्तनको असर, मलखादको अभाव र आधुनिक प्रविधिको कमीले गर्दा कृषि उत्पादनमा समस्या देखिएको छ। उनको नेतृत्वमा कृषि क्षेत्रको आधुनिकीकरण, जलवायु परिवर्तन अनुकूल कृषि प्रविधिहरूको विकास, रासायनिक मलको विकल्पको खोजी र किसानहरूलाई उचित मूल्य र बजार पहुँच सुनिश्चित गर्ने अपेक्षा गरिएको छ। डाक्टर परियारको वैज्ञानिक दृष्टिकोण र सामाजिक न्यायप्रतिको प्रतिबद्धताले नेपालको कृषि क्षेत्रमा एउटा क्रान्ति ल्याउन सक्छ। उनले कृषकहरूलाई आधुनिक प्रविधि, उन्नत बिउ बिजन र पर्याप्त सिँचाइको व्यवस्था गर्नमा जोड दिनेछन्। साथै जलवायु परिवर्तनका चुनौतीहरूलाई सामना गर्नका लागि दीर्घकालीन रणनीतिहरू बनाउनेछन्।
उनको नियुक्तिले नेपालको कृषि क्षेत्रलाई आत्मनिर्भर र दिगो बनाउन मद्दत गर्नेछ, जसले गर्दा ग्रामीण अर्थतन्त्रमा सुधार आउनेछ र खाद्य सुरक्षा सुनिश्चित हुनेछ। उनको कामले नेपालको कृषि क्षेत्रमा नयाँ आशा जगाएको छ र यसले देशको समग्र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। नवनियुक्त यी चार मन्त्रीहरूसँगै अर्थमन्त्रीमा रामेश्वर खनाल, ऊर्जा जलस्रोत तथा सिँचाइ भौतिक पूर्वाधार र सहरी विकास मन्त्रीमा कुलमान घिसिङ र गृह तथा कानुन मन्त्रीमा ओमप्रकाश अर्यालले यसअघि नै जिम्मेवारी सम्हालेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले तिनैजनालाई गत आइतबार साँझ नियुक्त गरेकी थिइन्। यी सबै मन्त्रीहरू आफ्नो क्षेत्रका विशिष्ट व्यक्तित्वहरू हुन्, जसले विगतमा आफ्नो क्षमता र इमान्दारिता प्रमाणित गरेका छन्। रामेश्वर खनाल अर्थमन्त्रीको रूपमा देशको आर्थिक नीतिहरूलाई अझ सुदृढ बनाउनेछन्, जसले गर्दा लगानीको वातावरण सुधार हुनेछ र आर्थिक वृद्धि हासिल हुनेछ। कुलमान घिसिङ ऊर्जा क्षेत्रमा आफ्नो सफलताका लागि परिचित छन्। उनको नेतृत्वमा ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार र सहरी विकास क्षेत्रमा महत्त्वपूर्ण प्रगति हुनेछ। ओमप्रकाश अर्याल गृह तथा कानुन मन्त्रीको रूपमा देशमा शान्ति, सुरक्षा र सुशासन कायम गर्नमा महत्त्वपूर्ण भूमिका खेल्नेछन्। यी सबै नियुक्तिको समग्र प्रभाव नेपालको विकासमा सकारात्मक रूपमा देखिनेछ। युवाहरूमा अब देशले काचुली फेर्ने आशा पलाएको छ। यी मन्त्रीहरूको कामको रफ्तार देखेर जनतामा एउटा नयाँ विश्वास जगत भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा बनेको यो अन्तरिम सरकारले देशलाई सही दिशामा अघि बढाउने र जनताको अपेक्षा पूरा गर्ने बलियो सम्भावना देखाएको छ। आफ्नो कार्यक्षमता र दूरदृष्टिले देशलाई कति उचाइमा पुर्याउँछन् त्यो हेर्न नै बाँकी छ। तर हालसम्मको सङ्केत सकारात्मक छन् र जनतामा आशाको दियो बलिरहेको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।